ल साथीहरू, हामी हेर्ने जति सबै हेरिसक्यौँ भनेर उमेशजीले भन्नुभयो। अब हाम्रो सिद्धिसक्यो र हेर्ने, अब बाँकी हेर्ने भोलि भन्ने कुरा आयो। अब बाँकी चाहिँ भोलि लाइभ म्याच ट्याक्क साँझको 4 बजे हामी टियु क्रिकेट ग्राउन्डमा हुन्छौँ, तर टिकट छैन। टिकट कसरी लिने यार, अचम्मै भइरहेछ। अब टिकट सोल्ड आउट भइसक्यो, किन्ने पनि छैन। सँगसँगै किन्ने पाइहाल्यो भने त्यो किन्ने पैसा पनि छैन कि साथीहरू यार, यस्तो स्थितिमा छौँ हामी। तर हेरौँ हामी टिकट केही
होइन, भोलि जसरी पनि टिकट मिल्छ, तिमी टेन्सन नगर।
भोलिको स्पोन्सर हाम्रो उमेश दाई हुनुहुन्छ।
उमेश दाइले गर्छु भनेको छ, तर ठ्याक्कै उसँग पनि टिकट अभाइलेबल भएन।
दुई चारजनालाई त म भए टिकट नभए चाहिँ माथि पर्खाल लागेर भए पनि म छिराउने भएँ।
पर्खाल लागेर अथवा ऊ माथिको त्यो ठुलो रुख छ त, त्यसको चाहिँ ट्याक्क छतमा बसेर भए पनि हेर्नुपर्छ साथीहरू।
नभए रुख छ होइन, नभए केटा हो।
भन्दै भएन भने हामी घरै बसेर हेर्छौँ, तर एनपिएलको सपोर्ट चाहिँ गर्नुपर्छ है साथीहरू, जताबाट भए पनि हेर्नुपर्छ।
4 गते लुम्बिनीको छ, 4 गते चाहिँ हामी आउँछौँ, 100% आउँछौँ, जसरी पनि आउँछौँ।
4 गते चाहिँ 100% आउँछौँ हामी। लुम्बिनीको म्याच हेर्न आउनुपर्छ साथीहरू, तपाईँ पनि आउनु, इन्जोय गर्नुपर्छ, लुम्बिनीलाई जिताउनुपर्छ। यसपालिको ट्रफी हाम्रै हो है साथीहरू। ल सबैजनालाई बाई बाई, गुड नाइट। चस्मा लगाए त खत्रै देखिँदो रहेछ यहाँ।
सँगसँग समन्वय गरेर सेमी फाइनल, फाइनल लगायतका चरणमा।
अझै बोलेन है एउटा। ल फाइनल्ली बोल्यो सबै लाइट। आहा, कीर्ति पुरै चम्काइदिँदो रहेछ हौ यसले त।
धन्यवाद। म नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यूलाई अगाडिकै रोमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
ओहो, हो त कडै भयो त यार गुरु। ल
यस हस्तान्तरण कार्यक्रमका अध्यक्ष तथा सहरी विकास मन्त्रालयका श्रीमान सचिवज्यू, यस कार्यक्रमका किर्तिपुर नगरपालिकाका प्रमुखज्यू, Tribhuvan विश्वविद्यालयका पदाधिकारीज्यूहरू
हो my lord, फुल तपाईँको ऊ खिच्दा त यस्तो पो हुँदो रहेछ हौ।
लगायत
फ्लड लाइटको उद्घाटन फाइनल्ली आज हुँदैछ।
म यसमा सहभागी भइदिनु हुन नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यू, नेपाल क्रिकेट सङ्घका उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई अगाडि आएर सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
ए बोल्दैछ बोल्दैछ ल। आहा, ल उद्घाटन भयो है साथीहरू। एउटा बोल्यो ती, बोल्दैछ बोल्दैछ ल।
यो फ्लड लाइट डिएमएक्स समेतको रहेको हो। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा त्यो डिएमएक्स प्रविधिको परीक्षणको क्रममै रहेको छ र अहिले सुरुवाती चरणमा रहेकोले अहिले काउन्टडाउन लगायतका नेपाल अहिले हामी हेर्न पाउँछौँ लगायतका प्रारम्भिक कुराहरू र यो गेम सञ्चालन अगाडि श्रद्धा राख्नुहुने, माया गर्नुहुने सम्पूर्ण खेलप्रेमी र विशेष गरिकन अहिले नेपाल प्रिमियर लिगको पूर्व सन्ध्यामा भएकोले यससँग।
ल हामी यता छौँ है अहिले। म त अलि यो चस्मा लगाएर त अर्कै अनकम्फर्टेबल जस्तो, कस्तो मजा जस्तो आइरहेको। तपाईँलाई कस्तो भयो? नाइटको समयमा ठ्याक्क हामी ट्यु क्रिकेट ग्राउन्डमा छौँ साथीहरू। ल भोलिदेखि एनपिएल सुरु हुँदैछ। आज भव्य रूपमा चाहिँ तयारी भइराखेको छ। फाइनल्ली तयारी कम्प्लिट पनि भइसक्यो र यता विशेष कार्यक्रम गरेर एउटा समुद्घाटन हुँदैछ आज कार्यक्रमको पनि। ल साथीहरू आउनुहोस् है त।
Nepal Premier League. Let's support by watching Nepal Premier League Season 2. Yes, we are extremely proud of Cricket Association of Nepal, Nepal government and all cricket enthusiasts. Let's support Nepali cricket. Jai Nepal, Jai Nepali cricket.
Thank you.
उहाँको आफ्नै डायलग र आफ्नै त्यो नयाँ प्रतिभा देख्दाखेरि साँच्चै नेपाली क्रिकेटलाई नहेरौँ भन्दा पनि हेर्ने इनर्जी आउँछ। मोहनजी नमस्कार, स्वागत गरेँ।
Namaste, thank you so much. यो
मोहनजी, कस्तो हुँदैछ आज यो भोलिबाट महासङ्ग्राम सुरु हुँदैछ एनपिएल 2 को, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, नेपालको शान, नेपालको गौरव, नेपालको शान, नेपालको गौरव त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भोलिबाट हुन लागेको नेपाल प्रिमियर लिग सिजन 2 हेर्न हामी सम्पूर्ण आतुर छौँ, हामी एक्साइटेड छौँ।
यता हेर्नु है सर, यता हेर्नु।
हजुर, यो हाम्रो ठुलो पर्व फेस्टिभल अफ हिमालय, यसले हामीलाई निकै खुसी तुल्याएको छ र भोलिबाट हामी हरेक म्याचको प्रतीक्षामा छौँ।
मोहनजी के गर्दै हुनुहुन्छ आज चाहिँ? आज जनता जान्न चाहन्छन् यहाँ के गर्दै हुनुहुन्छ?
अब आज पक्कै पनि म हजुरहरू जस्तै हरेक नेपाली खेलकुद प्रेमी मध्ये म पनि एक हो। त्यही भएर आज जुन सरकारले अब यो हस्तान्तरण क्रिकेट एसोसिएसन अफ नेपाललाई गर्यो, त्यसको साक्षी बन्न आएको थिएँ। अनि अब सोसल मिडिया मार्फत हामीलाई समेत ऊर्जा दिनुभएका हजुरहरू सम्पूर्णलाई भेट्न पाउँदा निकै खुसी लाग्यो।
धुलोमा, माटोमा, चौरमा हामी जसरी बसेर छोड्ने होइन नेपाली क्रिकेटलाई भनेर आइरहेका थियौँ, पुरै चेन्ज छ अहिले हेर्दाखेरि। कस्तो लागिरहेछ? नेपालमै छौँ,
अब मलाई होइन, पहिलाको क्रिकेट मैदान जहाँ हो त्यो धुलो खाइराखेको, धुलोमा बसिराखेको, त्यसलाई मिस त गरिराखेको छ, तर त्यसले मात्रै अगाडि बढिन्न। विश्वस्तरीय अब हामी दोस्रो पटक खेल्दैछौँ, प्रत्येक दुई दुई वर्षमा हामी नेपाली क्रिकेट टिम चाहिँ विश्वकपमा जाने लक्ष्य भएपछि हामीले भौतिक पूर्वाधारहरू पनि चेन्ज गर्नै पर्छ। त्यस कारणले हामी अत्यन्तै खुसी छौँ यो संरचना देख्दा।
फ्लड लाइट यो झिलिमिली।